कञ्चनपुरमा रहेको भीमदत्त नगरपालिकाले बिहिबार विश्व वातावरण दिवस धुमधामका साथ मनाउने भएको छ। दिवसको पूर्व सन्ध्यामा भीमदत्त नगरपालिकाको वन वातावरण फोहोरमैला तथा विपद व्यवस्थापन शाखाले दिवसलाई सफलतापूर्वक मनाउनका लागि सरकारवाला निकायसँग छलफल गरेको छ। यसपालिको नारा प्लास्टिक जन्य प्रदूषण न्यूनीकरण हाम्रो दायित्व निर्धारण गरिएको छ। बुधबार जिल्लामा रहेका विभिन्न गैर सरकारी संघ संस्था, जिल्ला प्रहरी कार्यालय, विद्यालयहरू, पत्रकारहरूसँग छलफल गरिएको छ। छलफलमा सहभागीहरूले बजारमा सरसफाई गर्ने, प्लास्टिक नफालौँ भनेर जानकारी गराउने भन्ने कार्यक्रमहरूको आयोजना गराउनका लागि सुझाव दिएका थिए। छलफल पश्चात सबैले र्यालीको आयोजना गरिने र तत्पश्चात भीमदत्त नगरपालिका वडा नम्बर 18मा रहेको इको पार्कमा गएर वृक्षारोपण गर्ने कार्यक्रममा सहमति जनाएका थिए। विगतमा पनि धेरै क्षेत्रमा वृक्षारोपण गरिएको भए पनि बिरुवाहरूले उचित स्याहार नपाउँदा मर्ने, उम्रन नपाउने, जसले गर्दा बजेट खेर जाने, बिरुवाहरूको नाश भएर जाने सहभागीहरूले बताएका थिए। भीमदत्त नगरपालिकाका वातावरण अधिकृत समिन रावलले इको पार्कमा भीमदत्त नगरपालिकाले एकजना कर्मचारीलाई बिरुवाको रेखदेखको लागि राखेको भएर उक्त क्षेत्रमा वृक्षारोपण गर्दा बिरुवाहरू सफ्रिने बताउनु भएको छ।
सबैलाई नमस्कार। मेरो नाम सबिन रावल, म भीमदत्त नगरपालिकाको वातावरण अधिकृत। यस वातावरण दिवस 2025 को जुन 5मा, अब सधैँ नै जुन 5मा चाहिँ वातावरण दिवस मनाउँदै आइरहेको छौँ र यो वर्ष पनि जुन 5मा वातावरण दिवस मनाउने कार्यक्रम यस भीमदत्त नगरपालिकाले गरेको छ। र वातावरण दिवसको दिनमा चाहिँ हाम्रो भीमदत्त नगरपालिकाको वडा नम्बर 18मा रहेको इको पार्क, जसलाई हामी सालगाडी पनि भनेर चिन्छौँ, त्यहाँ वृक्षारोपण गर्ने कार्यक्रम छ। कार्यक्रम चाहिँ बिहान 7 बजे संविधान चोकमा सबैजना उपस्थित भएर त्यहाँबाट र्याली गरेर हाम्रो इको पार्कमा पुग्ने र इको पार्कमा चाहिँ वृक्षारोपण गरेर समापन गर्ने कार्यक्रम छ। उक्त कार्यक्रममा सम्पूर्ण नगरवासीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।